च्याउसरी नयाँ पार्टीहरू उम्रिरहेका छन्। एक व्यक्ति एक पार्टी भइरहेको छ देशमा, हैन? पार्टी मात्रै धेरै भएर देश विकास हुने हो कि अब देश विकास गर्नको लागि?
हरेक आन्दोलनलाई यो देशले राजनीतिक बनायो। भर्खरै जेएनजीको आन्दोलनलाई पनि राजनीतिक बनायो। 77 जना मान्छे मरे, 77 जना शहीद भए र यसमा सुरक्षाकर्मी पनि मरे, तर यो आन्दोलनलाई पनि राजनीतिक बनाइयो। दुवै पक्ष खुलायाम ससम्मानका साथ हात मिलाएर हिँडेका छन्। राज्य सञ्चालकहरूलाई भन्दै आएको कुरा मात्रै के हो त भन्दाखेरि तपाईहरूले विभेद गर्नुभयो। उद्योग कल कारखाना चलाउने मान्छे उद्योग मन्त्री बन्नै पाएको छैन। जो मान्छे शिक्षित छ ऊ शिक्षा मन्त्री बन्नै नपाएको अवस्था छ। जो मान्छे डाक्टर छ ऊ स्वास्थ्य मन्त्री बन्नै नपाएको अवस्था छ। त्यो एउटा राउटे समुदायलाई हामी रक्सी खाएको देखेर दिनभरि इन्टरभ्यू लिन्छौँ र उनलाई एक किसिमको राज्यले गिल्ला गरिरहेको अवस्था छ। कर्णालीमा पढेका विद्यार्थीहरूले रोजगारी पाउनु पर्दैन, कमैयाको छोरो अधिकृत हुन सक्दैन। जहाँ रेशम चौधरी त्यहाँ राजेश पायल राई, रेशम चौधरी सङ्गीतकार, राजेश पायल राई गायक। सामान्यभन्दा सामान्य सीमान्तकृत आदिवासी जनजाति, थारू, महिला, पिछडिएका वर्गको सर्वसहभागिता हुनुपर्छ भन्ने उद्देश्यका साथ नागरिक उन्मुक्ति पार्टी नेपालको जन्म भएको छ। नेपालको राजनैतिक इतिहासमा यो पार्टीले छुट्टै किसिमको एउटा चाहिँ नि जो स्थापनाको जग स्थापना गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद। काङ्ग्रेसको जस्तै पो हुन्छ कि, एमालेको जस्तै पो हुन्छ कि, माओवादीको जस्तै पो हुन्छ कि? हेर्नुहोस्, मैले नागरिक उन्मुक्ति पार्टी खोल्दाखेरि पनि विगतमा दलितका बालबच्चाहरू, दलितका बच्चाहरूलाई, जनजातिका बच्चाहरूलाई अगाडि सारे, तथापि मैले त्यसलाई निरन्तरता दिन सकिनँ। ती एउटा प्राविधिक पक्ष छन्। बिस्तारै यहीँबाट उत्पादित र यहीँको उद्योग कल कारखानालाई स्थापित गर्दै जाने र यहाँका हरेक कुरालाई चाहिँ जो आफ्नो राज्यसँगै सहभागी गराउने उद्देश्यका साथ हामीले यो पार्टीको निर्माण गरेका छौँ। 90% भन्दा बेसी एउटै समुदायले शासन गरिरहेको अवस्था छ। समुदायमा आधारित समाजवाद, समुदायले न्याय पाउँछ र हरेक क्षेत्र तह तबकामा यो नीतिगत रूपमै लागू गर्ने उद्देश्यका साथ हामीले यो पार्टीलाई विस्तार गर्ने घोषणा गरेका छौँ।
होइन, हजुरले छेक्नु, हजुर अलि यता आइसक्नु। ल अझ यसो सर्टिफिकेट यसो उचाल्नु पऱ्यो एउटा।
देखाउनु पर्यो सर्टिफिकेट। देखाउनु पर्यो हजुरले।
यहीँ वर्तमान अध्यक्ष लिएर
होइन, हजुर त्यही बस, सबैले त्यही बसेन।
अलि माथि नै बस्दा हुन्छ।
ठिक छ, ठिक छ,
बस बस
ल ल अब
संविधानमै जनताको हक र अधिकार प्रदत्त छैन। धेरै नेपाली नागरिकलाई संविधान छ भन्ने थाहा छ, तर संविधानमा आफ्नो हक र अधिकार लेखिएको नलेखिएको बारेमा थाहा छैन। हाम्रो देश नेपालको हरेक शासन प्रशासन, हरेक निकाय नियोग, हरेक तह तबकामा सामान्यभन्दा सामान्य सीमान्तकृत आदिवासी जनजाति, थारू, महिला, पिछडिएका वर्गको सर्वसहभागिता हुनुपर्छ भन्ने उद्देश्यका साथ नागरिक उन्मुक्ति पार्टी नेपालको जन्म भएको छ। विगतको दिनमा मैले नागरिक उन्मुक्ति पार्टी गठन गर्दाखेरि पनि आफूले यिनै कुरालाई उल्लेख गरेको थिएँ, तर ती कुराहरू हामीले त्यहाँबाट पुरा गर्न सकेनौँ र वर्तमान परिप्रेक्ष्यमा हामीले अब हरेक नागरिकलाई हामीले न्याय दिनुपर्छ, हरेक नागरिकलाई राज्यसँगको सहभागितामा सहभागी गराउनु पर्दछ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। हाम्रो नागरिक उन्मुक्ति पार्टी नेपालले यस पार्टीभित्र बसेर राजनीति गर्ने व्यक्तिहरू मात्रै पदमा पुग्न सक्छन् भन्ने कुरालाई हामीले इन्कार गर्दछौँ। हामी गाउँका तह टप्कामा भएका, अब यो देशको हिजो पौराणिक सांस्कृतिक पहिचान बोकेका र ती कुरालाई जोगाउँदै आएका व्यक्तिहरू अब यो देशको शासन पद्धतिको प्रक्रियामा पुग्छन् भन्ने हामीले उद्देश्य लिएका छौँ।
यहाँ वार्ड अध्यक्षको चुनाव हुने गर्दछ, मेयरको चुनाव हुने गर्दछ, प्रदेश सांसदको चुनाव हुने गर्दछ। यहाँ हरेक निकाय नियोगमा हाम्रा तल सीमान्तकृत व्यक्तिहरूको पहुँच पुग्न सकेको छैन। उहिल्यैदेखि, जमानादेखि, पुर्खाको चलनदेखि अहिले पनि गाउँको बिडो थाम्दै आएका बर्घर, महटावा, भलमन्सा, चिराकी, गुरुवाहरूलाई हामीले संविधान त अब निर्वाचन मार्फत संविधान त अब वार्डमा सर्वसहभागिता गराउनुपर्छ। त्यसैगरी हरेक निकायमा हरेक शासन पद्धति र प्रक्रियामा जनताको पहुँच हुनुपर्दछ, किसानहरूले न्याय पाउनु पर्दछ। अब आयातित तरकारी, आयातित चामल, आयातित दाल होइन, यही उत्पादित वस्तुहरूको खपत गराउनु पर्दछ। हामीले आयातित विलासी जीवनका कुर्सी, विलासी जीवनका पोसाक, यी सबै कुराहरूलाई तिरस्कृत गर्दै बिस्तारै यहीँबाट उत्पादित र यहीँको उद्योग कल कारखानालाई स्थापित गर्दै जाने र यहाँका हरेक कुरालाई चाहिँ जो आफ्नो राज्यसँगै सहभागी गराउने उद्देश्यका साथ हामीले यो पार्टीको निर्माण गरेका छौँ। आशा छ अबको दिनमा नेपालको राजनैतिक इतिहासमा यो पार्टीले छुट्टै किसिमको एउटा चाहिँ जो स्थापनाको जग स्थापना गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
यो अहिले देशमा च्याउसरी नयाँ पार्टीहरू उम्रिरहेका छन्। एक व्यक्ति एक पार्टी भइरहेको छ देशमा, होइन? पार्टी मात्रै धेरै भएर देश विकास हुने हो कि अब देश विकास गर्नको लागि सोच विचार ल्याएर चाहिँ विकास गर्ने हो? यो प्रश्न पालिदिनु।
भर्खरै मात्रै मैले सचिवज्यूसँग कुरा गरेँ। जस्तै यो पार्टीहरू चाहिँ धेरै दर्ता भएको देखियो, तर यो पार्टीको नाम काट्नेहरू चाहिँ तपाईँले यो सिलसिला चाहिँ किन माथि बताइदिनुहुन्न सचिवज्यूलाई भने उहाँले भन्नुभयो हो, जति पार्टी दर्ता भएको छ त्योभन्दा धेरै घटेको छ। जस्तै 8 पार्टी मध्ये मर्ज गरेर एउटा पार्टी बन्यो, 7 पार्टी त खारेज भयो नि त। यो भनिएको कुरा हो र निर्वाचन आयोगले दल दर्ता माग्दाखेरि यो हुने कुरा नै हो। तर संसदमा त 7वटा दल मात्रै छन् नि, 8वटा दल मात्रै छन्। त्यसकारणले जनताले जसलाई चुन्छन् निर्वाचनमा भाग लिन पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। तपाईँले पनि दल खोल्न पाउनुहुन्छ। यो लोकतन्त्र र प्रजातन्त्रको सुन्दर एउटा पक्ष पनि हो। तपाईँ जहाँ पनि भिड्न पाउनुहुन्छ, चुनावै लड्न नपाउने भन्ने हुँदैन, चुनावी प्रक्रियामै जान नपाउने भन्ने हुँदैन। तर राज्य भनेको एउटा यस्तो निकाय हो जसले आफ्ना जनतालाई कसरी समाहित गर्ने, जनतालाई कसरी न्याय दिलाउने भन्नेतर्फ सोच्नु पर्दछ।
तपाईँले आज राजनीतिक दल प्रमाणपत्र अथवा सर्टिफिकेट पाउनुभएको छ राजनीतिक दलको, यो दल अब कसरी अगाडि बढ्छ?
मैले तपाईँलाई अघि भने हाम्रो सबैभन्दा ठुलो मुद्दा हो समुदायमा आधारित समाजवाद। म सानो छँदाखेरि हाम्रो निकै ठुलो परिवार, तर बेलुकी पख हाम्रो हजुरआमाहरूले तरकारी बाँड्नुहुन्थ्यो। यो 1 किलो माछा मात्रै भए पनि हामी प्रत्येकको भागमा चाहिँ दुईटा तिनवटा, दुईटा तिनवटा, कसैको भागमा टाउको, कसैको भागमा पुग्छर, त्यो सागमा मिसाएर हुन्छ कि लौकामा मिसाएर हुन्छ कि फर्सीमा मिसाएर हुन्छ, बाँड्नुहुन्थ्यो कि। पछि म त्यो भागको तरकारी हामी खान पाएर सन्तुष्ट हुन्थ्यौँ र हामी त्यो 1 किलोको माछा 100 जनाले बाँडेर खाँदाखेरि पनि कहिले झगडा भएन। पछि म कलेज पढ्दा यत्रो 30 वर्ष पत्रकारिता गर्दै जाँदाखेरि ओहो, समाजवादको परिभाषा पढ्दै जाँदाखेरि मैले अनुभूत गरेँ, बाँड्न खोज्यो भने त पाइँदो रहेछ नि त। अहिले पनि 90% भन्दा बेसी एउटै समुदायले शासन गरिरहेको अवस्था छ। खेत जोतिरहेको मान्छे कृषि मन्त्री कहिले हुनै पाएको छैन, जसले किसानको पीडा बुझ्दछ। उद्योग कल कारखाना चलाउने मान्छे उद्योग मन्त्री बन्नै पाएको छैन। जो मान्छे शिक्षित छ ऊ शिक्षा मन्त्री बन्नै नपाएको अवस्था छ। जो मान्छे डाक्टर छ ऊ स्वास्थ्य मन्त्री बन्नै नपाएको अवस्था छ। हो, यस्तो अवस्थालाई चिरेर जो जुन क्षेत्रमा विज्ञ छ र त्यसै गरी सम्पूर्ण नागरिकहरूको सर्वसहभागिता यो देशको संविधान त हुनुपर्दछ भन्ने हामीलाई लाग्छ। हामी एउटा समुदायलाई तिरस्कृत गर्दैछौँ, देख्नु हुँदैन? त्यो एउटा राउटे समुदायलाई हामी रक्सी खाएको देखेर दिनभरि इन्टरभ्यू लिन्छौँ र उनलाई एक किसिमको राज्यले गिल्ला गरिरहेको अवस्था छ। धेरै ठुलो तब्का छ तराईमा जो अशिक्षित छ। कमैयाका बालबालिकाहरू स्कुल जान्छन्, क्याम्पस पनि पढ्छन्, आइए बिए पनि पढ्छन्, एमए पनि पढ्छन्, तर रोजगारी पाउँदाखेरि लिटिल एल्जन्स तपाईँको चाहिँ जो यो के अरे डन बोस्को क्याम्पेन एकाडेमी पढेको मान्छेहरूले मात्रै किन रोजगारी पाउँछन्? कर्णालीमा पढेका विद्यार्थीहरूले रोजगारी पाउनु पर्दैन? कमैयाको छोरो अधिकृत हुन सक्दैन? के एउटा दलितको छोरो प्रधानमन्त्री हुन सक्दैन?
हो, यो कुरालाई उद्यत गर्दै एउटा चेतनामूलक विकासलाई लक्षित गर्दै हैन, यो देशको समुदायमा जसलाई आँगन टेक्न दिइँदैन थियो, दिइँदैन पनि अहिले पनि धेरै ठाउँमा, जसको हातको पानी चल्दैन, त्यस्तो एउटा समुदायको एउटा थरुनीको छोरा, एउटा के अरे एउटा चाहिँ सुनारको, अहिले पनि उहाँको बुवा सुनको काम गर्नुहुन्छ, सुनारको बच्चालाई र जेएनजी पुस्ता, यो जेएनजी पुस्ता होइन, यो माग हो। यो मागलाई सम्बोधन गराउने उद्देश्यले हामीले उहाँको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी नेपालको गठन गरेका छौँ र हाम्रो उद्देश्य बृहत छ। समुदायमा आधारित समाजवाद, समुदायले न्याय पाउँछ र हरेक क्षेत्र तह तबकामा यो नीतिगत रूपमै लागू गर्ने उद्देश्यका साथ हामीले यो पार्टीलाई विस्तार गर्ने घोषणा गरेका छौँ, तपाईँहरू समक्ष ल्याएका छौँ। धन्यवाद।
दाइ, यो निर्वाचन आउनै लाग्दाखेरि तपाईँको पार्टीको निर्वाचन केन्द्रित रणनीति चाहिँ के हुन्छ अब?
हाम्रो पार्टीको निर्वाचन केन्द्रित रणनीति यो तपाईँले सोच्नुभयो, काङ्ग्रेसको जस्तै पो हुन्छ कि, एमालेको जस्तै पो हुन्छ कि, माओवादीको जस्तै पो हुन्छ कि। हेर्नुहोस्, मैले नागरिक उन्मुक्ति पार्टी खोल्दाखेरि पनि विगतमा दलितका बालबच्चाहरू, दलितका बच्चाहरूलाई, जनजातिका बच्चाहरूलाई अगाडि सारे, तथापि मैले त्यसमा त्यसलाई निरन्तरता दिन सकिनँ, ती एउटा प्राविधिक पक्ष छन्। अब मैले भनिहालेँ तपाईँलाई, संविधानमै सर्वसहभागिता गराउने भएपछि हामी राजनीतिक दलले पनि एउटा चेतनामूलक तरिकाले सोच्नु पर्दछ। अबको निर्वाचनमा कमैयाका बच्चा बच्चीहरू, दलितका बच्चा बच्चीहरू र त्यसै गरी दलितका युवाहरू, कमैयाका युवाहरू, मुक्त कमलरीका युवाहरू, सुनारका युवाहरू, जनजातिका युवाहरू, हैन, पिछडा वर्गका युवाहरू, मुस्लिमका युवाहरू र एकल महिलाहरूलाई हामी तपाईँहरू समक्ष राख्दै यो के अरे यसलाई चाहिँ हामी संसदमा पुर्याउने कोसिस गर्छौँ।
विघटन भएको संसद फेरि पुनर्स्थापना गर्छौँ भनेर केपी ओली अहिले लागेको अवस्था छ।
त्यो उहाँको कुरा हो।
यो विषयमा भनिदिनु थोरै। विघटन भइसक्यो, फेरि पुनर्स्थापना हुन्छ।
रेशमजी, तपाईँको पार्टीमा कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ, को कोलाई समेट्नु भएको छ?
45 जना, 45 जना।
ओके रेशमजी, हामीले के पनि सुनेका थियौँ भने गायक हाम्रो जो हुनुहुन्छ राजेश पाइल राई, उहाँ पनि तपाईँकै पार्टीमा आउँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएको थियो। कतिको सत्य हो दाइ यो कुरा?
राजेश पायल राई, जहाँ रेशम चौधरी त्यहाँ राजेश पायल राई।
हजुर,
रेशम चौधरी सङ्गीतकार, राजेश पायल राई गायक, दुई सम्भव छ, सम्भव छ।
सम्भावना कतिको छ? सम्भव छ होइन?
धन्यवाद।
तपाईँहरूको भित्री कुरा भइरहेको छ।
अन्तिम प्रश्न एउटा, अब नयाँ दलहरू पनि धेरै भए, त्यही माथि मधेस केन्द्रित दलहरू पनि धेरै भयो भन्ने छ। तपाईँहरूले एकचोटि पहिला सेके राउतजीसँग पनि पार्टी एकताको त्यस्तै कुरा गर्नुभएको थियो। अब चाहिँ नयाँहरू मिल्ने र विशेष गरी मधेस केन्द्रित दलहरू मिल्ने चाहिँ कतिको सम्भावना छ? तपाईँहरूको वार्ता भइरहेको छ कि छैन?
मधेस केन्द्रित दलहरू मिल्ने भन्दा पनि तराई मधेसको मुद्दाहरू राज्यले स्थापना गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने माग हो। हामी समग्र नेपालको मुद्दा बोक्छौँ, केवल मधेस र तराईको मात्रै होइन, पिछडिएकाहरूको आवाज बोक्छौँ, होइन। कर्णालीको त्यत्तिकै पीडा छ, तपाईँलाई थाहा छ, धेरै हिमाली जनताहरूको धेरै पीडा छ। अस्ति म डोल्पा जिल्लाको भ्रमण गरेको थिएँ, त्यहाँको नागरिकलाई त नेपाल छ भन्ने पनि थाहा छैन, होइन। यो कुराको अनुभूत हामीले गराउनु पर्दछ। यो हाम्रो देश नेपाल हो। खालि हामीले राज्य सञ्चालकहरूलाई भन्दै आएको कुरा मात्रै के हो त भन्दाखेरि तपाईँहरूले विभेद गर्नुभयो, तपाईँहरूले अन्याय गर्नुभयो। अहिले पनि जाँदा जाँदै बडो मिठो राम्रो प्रश्न सोध्नुभयो तपाईँले। हरेक आन्दोलन राजनैतिक भए, हरेक आन्दोलनलाई यो देशले राजनैतिक बनायो। भर्खरै जेएनजीको आन्दोलनलाई पनि राजनीतिक बनायो। 77 जना मान्छे मरे, 77 जना शहीद भए र यसमा सुरक्षाकर्मी पनि मरे, तर यो आन्दोलनलाई पनि राजनैतिक बनाइयो। दुवै पक्ष खुलायाम ससम्मानका साथ हात मिलाएर हिँडेका छन्। तर यो राज्यले टिकापुर आन्दोलनलाई, टिकापुर विद्रोहलाई यो राज्यले आपराधिक बनायो। त्यसकारणले राज्य निरकुंश छ, हामीमाथि निरकुंश भएर लागेको छ। राज्यले टिकापुर विद्रोहलाई संस्थागत राजनीतिक रूपमा रूपान्तरण गर्नुपर्छ। हाम्रा अझै पनि 30 जना साथीहरूलाई फरारको सूचीमा हुनुहुन्छ, 300 जनाभन्दा बढीलाई मुद्दा लागेको छ। हाम्रो चेलीबेटी माथिहरू भएको हिंसा र हामीमाथि भएको अन्याय, दमन र विभेदलाई राज्यले माफी माग्दै हाम्रो आन्दोलनलाई राजनीतिक रूपमा ससम्मानका साथ सम्बोधन गर्नुपर्छ र सम्पूर्ण राजबन्दीहरूलाई रिहाई गर्ने वातावरण बनाउनुपर्छ। धन्यवाद।
अन्तिममा यो हजुरको पार्टीले कति सिट ल्याएर जित्ला त फागुन 21 को चुनावमा?
सरकार बनाउँछ।